बाँसै बगाइदिरह।
पहिरो आएको स्थान यो यता हुँदै, यो बाटो हुँदै, यो बाटो हुँदै यता तल यो झरेको गाडी यहाँ झरेको दुईटा बेपत्ता छ, अहिलेसम्म देखिएको छैन।
गाडी भेटिएको शङ्का गरिरहेको छ।
यतिखेर हामी सिमलताल, जहाँ चाहिँ राति दुईवटा बस पहिरोले बगाएर त्रिशुली नदीमा लगेको भनिएको थियो, सोही ठाउँमा यतिखेर हामी आइपुगेका छौँ र दृश्यमा हामी देख्न सक्छौँ जुन यो सिमलताल, जुन हामी राति 2 बजीसम्म पल पलको अपडेट गराइरहेका थियौँ र यो ठाउँको पहिरो 2 बजे दुईतर्फी नै सवारी चल्ने गरी हटिसकेपछि हामी चाहिँ सुतेका थियौँ, मतलब अपडेट गर्न छोडेका थियौँ र सवारी साधनहरू सामान्य तरिकाले चलिरहेको थियो। यद्यपि वर्षा भइरहेको कारणले गर्दाखेरि यो ठाउँमा पुनः आज लेदो सहितको पहिरो हामी देख्न सक्छौँ। यतिखेर पहिरो हटाइरहेको छ। यो सोही लेदोले माथिबाट जुन काठमाडौँबाट चितवनतर्फ गइरहेको बस, यात्रुवाहक बस र चितवनदेखि काठमाडौँतर्फ आइरहेको यात्रुवाहक बस यी लेदोले जुन क्रस हुने बेलामा ठ्याक्कै यही हामी दृश्यमा देखाइरहेका छौँ। यही ठाउँमा जुन क्रस गर्ने क्रममा आमान्य सामान्य भएको अवस्थामा माथिबाट आएको लेदोले बगाएर बस अहिले यसरी तल त्रिशुली नदीमा बेपत्ता हुन पुगेको छ। यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ सशस्त्र विपद व्यवस्थापन टोली नेपाल प्रहरी यतिखेर उद्धार कार्य, खोजी कार्यको लागि यतिखेर त्रिशुली नदीमा अहिले गोताखोर टोलीसहित उहाँहरू त्रिशुली नदीमा पुग्नु भएको छ। घटना करिब 3 बजेको आसपासमा भएको भनेर खबर पाए तापनि जुन उद्धारकर्मी ठाउँ ठाउँमा खसेको पहिरोको कारणले गर्दाखेरि यो ठाउँमा समयमा नपुग्दाखेरि, आइपुग्न नपाउँदाखेरि उद्धार कार्यमा केही ढिला भएको छ र भर्खरै हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर बल्ल उद्धार कार्य भएको छ। धन्दै धन्दै घडीमा 8:30 बजिसकेको अवस्था छ। हामी दृश्यमा देखाइरहेका छौँ यो नारायणघाटदेखि मुग्लिनतर्फ आउँदै गरेका सवारी साधनहरूको ताती हो र हामी यसरी यो सवारी साधनहरू ठाउँ ठाउँमा जुन जाममा परेको छ, यो पहिरोको कारणले गर्दाखेरि जाममा परेको थियो र योभन्दा केही अगाडि पनि राति आएको पहिरोको कारण चट्टानसहितको पहिरोले बस चालकलाई ढुङ्गाले लागेर उसको घटनास्थलमै उसको मृत्यु भएको भन्ने अपुष्ट एउटा खबर पनि आएको छ। यो बर्खाको समयमा ढुङ्गा खस्ने र सवारी साधनमा लाग्ने र सवारी साधनमा चढेका यात्रुहरूलाई ढुङ्गाले लागेर चोटपटक लाग्ने र आज चाहिँ एकजना चालकको मृत्यु नै भएको, मतलब घटनास्थलमा उहाँको ज्यान गएको भन्ने अपुष्ट खबर पनि पाएका छौँ। त्यो पनि हामी केही बेरपछि तपाईँहरूलाई बुझेर हामी अपडेट गराउनेछौँ।
यो बरु यो त एउटा ढुङ्गामा बाँध्नुपर्छ क्या यार, यो ढुङ्गामा।